Hello everyone, welcome to the video. र यो भिडियोमा चाहिँ हामी डाइनामिक्सको यो क्वेसन गर्न गइरहेको छौँ हैन। सो क्वेसन के छ त भन्दाखेरि a chair of mass 10 kg है। अब मैले चेयरलाई चाहिँ एउटा बक्स जस्तो बनाइदिएँ हैन। सो यो कम्प्रोमाइज गर्नु होला। यो चाहिँ कति छ अरे भन्दाखेरि 10 kg छ अरे हैन। Is sitting on a horizontal floor है। यो एउटा होरिजेन्टल फ्लोरमा बसिरहेछ अरे। त्यस पछाडि यो फ्लोर चाहिँ फ्रिक्सनलेस छ है, फ्रिक्सनलेस छ भनेर हामीले थाहा पाउनु पर्यो। त्यस पछाडि you push on the chair with a constant force of magnitude 30 newton. अब तपाईँहरूले चाहिँ यो फोर्सलाई चाहिँ 30 न्युटनले पुस गर्नुभयो अरे, ठेल्नुभयो अरे है। ठेलिसकिसकेपछि चाहिँ कतिमा भन्दा which is directed at an angle of 30 degree below the horizontal है। यो होरिजेन्टल भन्दा चाहिँ 30 डिग्री बिलोमा चाहिँ तपाईँहरूले यसरी पुस गर्नुभयो अरे। सो यहाँनिर चाहिँ यस्तो हुन्छ, त्यो हल्का मजाले बुझिएन होला तर तपाईँहरू बुझ्नु होला है त। सो यो भनेको रियाक्सन भयो, यो भनेको हाम्रो एमजी भयो। अनि त्यसरी हामीले यो चाहिँ 30 न्युटनमा यतापट्टि पुस गरिरहेको छौँ है त। अनि त्यसरी draw free body diagram and calculate normal force that the floor exerts on the chair है। अब यहाँनिर के भन्नु त भन्दाखेरि हामीले होइन यो अब्जेक्ट छ नि होइन, यो अब्जेक्टलाई यो फ्लोरमा राख्दाखेरि यसले सर्टेन फोर्सले यसलाई यो फ्लोरतिर ठेलिरहेछ भने यो फ्लोरले पनि यो चेयरलाई चाहिँ सर्टेन फोर्सले ठेलिरहेछ क्या माथितिर होइन। सो अब यहाँनिर चाहिँ 30 न्युटनले अब यसलाई झन् पुस गर्दाखेरि चाहिँ अब यसले कति फोर्सले चाहिँ यसलाई माथि ठेलिरहेछ भन्ने कुरा निकाल्नु भनेको छ है हामीलाई क्वेसनले। सो यो तपाईँहरूले अब एउटा मैले डायग्राम मात्र बनाएको होइन बुझ्नको लागि। सो अब चाहिँ गिभन लेखौँ है त। ओके, अब चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ हाम्रो 10 मिटर पर सेकेन्ड लिएँ होइन मैले। सो त्यस पछाडि चाहिँ pushed at an angle of 30 degree है त। अब यहाँनिर 30 डिग्रीको चाहिँ एङ्गल छ अरे त। यति भइसकिसकेपछि चाहिँ अब हामी यसलाई थोरै गर्न ट्राई गरौँ है त। ओके, अब यहाँनिर त हामीलाई यो फ्लोरले चाहिँ यो बडीलाई कति फोर्सले चाहिँ मुभ, कति फोर्सले चाहिँ यसलाई ठेलेको छ भन्ने कुरा सोधेको नि त होइन। सो अब यहाँनिर चाहिँ हाम्रो नर्मल रियाक्सन चाहिँ खास गरी सुरुमा चाहिँ एमजी हुन्छ है त। यसको यो नर्मल रियाक्सन चाहिँ होइन एमजी हुन्छ। तर अब यहाँनिर हामीले फोर्स लगाइसकेपछि चाहिँ, हामी त यो एक्सिसमा हेर्दैछौँ नि त होइन, यो एक्सिसमा हेर्दैछौँ नि त। यो एक्सिसको लागि यो त एफ भनेको त अब यहाँनिर एफ साइन थिटा हो नि त होइन, एफ साइन थिटा हो नि त, किनभने हामीले यो एक्सिसलाई हेर्दैछौँ होइन। सो यतातिर एङ्गल छैन, उतातिर चाहिँ एङ्गल छ है। उतातिर एङ्गल छ भने रिजोल्युसन गर्दाखेरि एफ साइन थिटा हुन्छ है त। सो अब यहाँनिर चाहिँ यो फोर्स लगाउने बित्तिकै फोर्स जोडियो नि त होइन, फोर्स जोडियो, त्यसैले हाम्रो यहाँनिर एफ साइन थिटा पनि जोडियो है त। अब यति भइसकिसकेपछि हामी यसलाई सिम्पली क्यालकुलेट गर्न सक्छौँ। भर्सक यस्तो क्वेसनहरू चाहिँ बुझेरै गर्दाखेरि राम्रो हो होइन, तर तपाईँहरू यदि यो बुझ्न कम्प्लिकेटेड लाग्छ भने चाहिँ यस्तो क्वेसनको लागि एउटा फर्मुला पनि छ होइन, N minus mg minus F sine theta is equal to 0। यो याद गरिराख्नुभयो भने चाहिँ तपाईँहरू यस्तो क्वेसनमा चाहिँ तपाईँहरू यो युज गर्न सक्नुहुन्छ है। तर यो बुझ्नको लागि एकदमै सजिलो छ होइन, तपाईँहरू बुझेर पनि गर्न सक्नुहुन्छ है त। मैले भनिदिइहालेँ होइन। अब यसलाई सल्भ गरौँ है त। 10 इन्टु 10 प्लस एफ भनेको हाम्रो 30 इन्टु साइन 30 है त। अब यसलाई सल्भ गर्दाखेरि यो भयो 100 प्लस 30 अनि इन्टु साइन 30 भनेको हाम्रो 1/2 15 छ, अनि त्यसरी 115 न्युटन भयो। त्यस्तो हाम्रो एन्सर चाहिँ 115 न्युटन आयो है त। सो तपाईँहरू यहाँनिर ओभरअल भ्यू देख्न सक्नुहुन्छ, ओभरअल सोल्युसन देख्न सक्नुहुन्छ।